धादिङको मैदीले धेरै गरेको छ। अघि नै पूर्व वक्ताहरूले भन्नुभएको जस्तो मैदीले नपाएको होइन, थुप्रै पाएको छ र मैदीलाई नगरेको पनि होइन। उहाँहरूले तत्कालीन समयमा उहाँहरूको क्षमताले भ्याएसम्म, प्रविधिले भ्याएसम्म उहाँहरूले गर्नुभएकै हो। त्यस कारणले हामीले कसैमाथि टिका टिप्पणी गरिरहनु पर्दैन। जसले जति सक्नुभयो त्यति गर्नुभयो। अब हामीले के गर्ने र हामीले कति गर्न सक्छौँ त्यो चाहिँ विषय महत्त्वपूर्ण हो। त्यस कारणले भोलिबाट हामीले गर्ने काम भनेको अब आगामी पुस्ताको लागि हामीले केसम्म गर्न सकिन्छ, पक्कै पनि कलाकारिताको क्षेत्रमा होला, खेलकुदको क्षेत्रमा होला, सबै क्षेत्रमा मैदीले अब्बल आफ्नो उपस्थिति देखाइसकेको छ, नाम राख्न कोसिस गरिसकेको छ। भौतिक विकासकै कुरा गर्दाखेरि पनि मैदीमा धेरै काम भइसकेको छ। मलाई यहीँ बस्दै गर्दा पनि मैदीको बाटो, मैदीको मन्दिर, मैदीको पानी भनिराख्नु भएको छ, मलाई थाहा छ। मैले जति बेला राजनीतिमा प्रवेश गरेँ, राजनीतिमा प्रवेश गर्ने बित्तिकैदेखि काम सुरु गरेका छौँ। न कि म त्यति धेरै आफूले गरेको कामको प्रशंसा गर्दै हिँड्ने बानी छैन र म त्यसबाट ब्याज खाने पनि बानी छैन। हामी काम गरौँ, हामीले सकेको काम गरौँ, सबैजना मिलेर गरौँ, मैदीको विकास हुन्छ नै, भइरहेको छ। मैदी माटोसँग मात्रै सम्बन्ध छैन। मेरो मामाली, मेरो घर, मेरो सबै आफन्त नातागोता जसले मलाई माया गरेर यो प्रेरणा आज यहाँ जुन जिम्मेवारीमा म छु त्यो जिम्मेवारी र त्यहाँ आइपुग्नुको पछाडि त्यो मेरो मात्रै प्रयास होइन, मेरोभन्दा धेरै धेरै कोसिस र प्रयास तपाईँहरूको माया, तपाईँहरूको चाहिँ आशीर्वाद र तपाईँहरूको साथले नै मैले यो पद प्राप्त गरेको हो। र यो पद मेरो होइन, यो पद सबै नेपालीको हो। हामीले देशले जित्नुपर्नेछ, सबै नेपालीले जित्नुपर्नेछ। त्यो जितको लागि 67 वर्ष पछाडि 2015 सालमा भएको निर्वाचन पछाडिको 67 वर्ष पछाडिको एउटा इतिहास नेपालले प्राप्त गरेको छ। यो देशको लागि सौभाग्य हो, नेपाली जनताको लागि सौभाग्य हो, न कि यो म व्यक्तिगत मेरा लागि। त्यस कारणले तपाईँहरूको शिर कहिल्यै पनि ननिहुरिने गरी मलाई विश्वास छ। मैले आजसम्म पनि धादिङ र मैदीवासीको शिर निहुरिने काम मैले जानेर, मैले बुझेर आजसम्म गरेको छैन। आगामी दिनमा अझ यहाँहरूले आज मलाई बोलाएर जुन माया दिनुभएको छ त्यसले अझ मलाई अरू थप जिम्मेवार बनाएको छ। अझ थप इमान्दार हुनको लागि, अझ थप लगनशील हुनको लागि त्यसले मलाई प्रेरणा मिलेको छ। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको साथले आगामी दिनमा यो देश निर्माणको लागि जनताको, जनजीविकाको हकमा, राष्ट्र र राष्ट्रियताको हकमा एक इन्च पनि दायाँ बायाँ नगरिकन, एक मिनट पनि ढिला नगरिकन कानुन निर्माणको हकमा आज मैले जुन जिम्मेवारी, जुन एउटा निकायको जिम्मेवारी पाएको छु, नेपालमा विशेषतः तीनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छ। कार्यपालिकाको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नेतृत्व गरिरहनु भएको छ। त्यसै गरी न्यायपालिका प्रधान न्यायाधीशज्यूले प्रतिनिधित्व गर्नुहुन्छ भने व्यवस्थापिकाको जिम्मेवारीमा जुन मेरो काँधमा आएको छ, मलाई विश्वास छ कार्यपालिकाकै स्पिरिटमा मैले आफूलाई अगाडि बढाउनेछु र यो देशको कानुन निर्माणमा नयाँ कानुन निर्माण होस् या धेरै पुराना कानुनहरूलाई संशोधन गर्ने कुरा होस्, जनताको हितमा हुने नागरिकका हरेक दूरदराजका नागरिक जो तपाईँ हामीभन्दा अझ कमजोर हुनुहुन्छ उहाँहरूका लागि काम गर्ने गरी कानुन निर्माणमा मेरो अहोरात्र खटाइ हुनेछ, जसले गर्दा यो देश अब बन्छ, यो देशको नागरिक अब सुखी हुनेछन्, यो देशको नागरिक अब खुसी हुनेछन्। न कि त्यो मैदीले मात्र होइन, न कि त्यो धादिङले मात्र होइन। नेपालमा भएको 753 नै स्थानीय निकाय पालिकाहरू, नेपालमा भएको 6743 नै वडाहरू हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छन्। त्यति मात्रै होइन, विविध कारणले संसारमा आफ्नो परिवार छोडेर विदेश हुनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पनि हामीले उहाँहरूलाई सम्झनु पर्ने हुन्छ।
उहाँहरूको परिश्रमलाई सम्मान गर्नुपर्ने हुन्छ। यो सबैलाई सम्मान हुने किसिमको कानुन निर्माणमा मेरो तर्फबाट निरन्तर प्रयास हुनेछ। तपाईँहरू यहाँ उपस्थित हुनुभएको व्यक्तित्वहरू मैले नाम लिँदाखेरि कसैको नाम छुट्यो भने अपमान हुन सक्छ। यति धेरै दिग्गज व्यक्तित्व हुनुहुन्छ जसले यो देशको कानुन बुझ्नुभएको छ, जसले यो देशको शिक्षा क्षेत्रलाई बुझ्नुभएको छ, जसले यो देशको स्वास्थ्य क्षेत्रलाई बुझ्नुभएको छ, जसले यो देशको ब्युरोक्रेसी कर्मचारी तन्त्रलाई बुझ्नुभएको छ। यो विविध क्षमता भएको तपाईँहरू मैदीले नै जन्माएको अग्रजहरू, हामी त अझ पछाडि हो। हामीभन्दा अगाडि तपाईँहरूले मैदीलाई चिनाइसक्नु भएको छ संसारभरि। त्यही चिनाउने क्रममा म पनि एउटा थपिएको मात्रै हो, न कि म त्यस्तो कुनै भयङ्कर तपाईँहरूभन्दा विशाल केही पनि होइन। जिम्मेवारी सबैलाई कुनै न कुनै बेला केही न केही जिम्मेवारीहरू आउँछन्, त्यही जिम्मेवारी आज मैले प्राप्त गरेको छु। त्यसकारणले त्यो कुर्सीको सम्मान हुने गरी, यो देशको नेपाली नागरिकको सम्मान हुने गरी र तपाईँहरू सबैको सम्मान हुने गरी मैले आफ्नो जिम्मेवारी निर्वाह गर्नेछु। र कहीँ कतै म पनि मान्छे भएको हुनाले केही कमी कमजोरी भयो भने, तपाईँहरूले देख्नुभयो भने, तपाईँहरूलाई लाग्यो भने जहिले पनि बोलाएर सम्झाएर मलाई तिमीबाट यो गल्ती हुँदैछ नगर भनेर सम्झाइदिनु भयो भने कतै न कतै त्यसले यो समाज निर्माणमा सहयोग नै पुग्नेछ। हामी अब नकारात्मक कुराहरूको टिका टिप्पणी गरेर, खुट्टा तानेर, अरूको विरोध गरेर समाज निर्माण गर्न सक्दैनौँ। हामी अब सकारात्मक हुनुपर्नेछ। बिरलै पाउने यो अवसर हामीभन्दा पछाडिका हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू, अझै हाम्रा यहाँ सायद म अघि कुरा गर्दै थिएँ, हामीले कति बहिनी भाइ बहिनी छोराछोरीलाई त त्यो शब्द पनि थाहा छैन होला, छोरा, नाति, पनाति अनि खनाति, त्योभन्दा पछाडि नै छ होला होइन सर, मलाई भन्न आउँदैन, तर त्यो देख्ने पुस्ता यहीँ हुनुहुन्छ। जुन पलाती भन्दा पछिल्लो पुस्ता देख्ने पुस्ता पनि यहीँ हुनुहुन्छ। त्यस कारणले यो एउटा विशाल परिवार हो। त्यस कारणले धादिङको मैदीले धेरै गरेको छ। अघि नै पूर्व वक्ताहरूले भन्नुभएको जस्तो मैदीले नपाएको होइन, थुप्रै पाएको छ र मैदीलाई नगरेको पनि होइन। उहाँहरूले तत्कालीन समयमा उहाँहरूको क्षमताले भ्याएसम्म, प्रविधिले भ्याएसम्म उहाँहरूले गर्नुभएकै हो। त्यस कारणले हामीले कसैमाथि टिका टिप्पणी गरिरहनु पर्दैन। जसले जति सक्नुभयो त्यति गर्नुभयो। अब हामीले के गर्ने र हामीले कति गर्न सक्छौँ त्यो चाहिँ विषय महत्त्वपूर्ण हो। त्यस कारणले भोलिबाट हामीले गर्ने काम भनेको अब आगामी पुस्ताको लागि हामीले केसम्म गर्न सकिन्छ, पक्कै पनि कलाकारिताको क्षेत्रमा होला, खेलकुदको क्षेत्रमा होला, सबै क्षेत्रमा मैदीले अब्बल आफ्नो उपस्थिति देखाइसकेको छ, नाम राख्न कोसिस गरिसकेको छ। भौतिक विकासकै कुरा गर्दाखेरि पनि मैदीमा धेरै काम भइसकेको छ। मलाई यहीँ बस्दै गर्दा पनि मैदीको बाटो, मैदीको मन्दिर, मैदीको पानी भनिराख्नु भएको छ, मलाई थाहा छ। मैले जति बेला राजनीतिमा प्रवेश गरेँ, राजनीतिमा प्रवेश गर्ने बित्तिकैदेखि काम सुरु गरेका छौँ। न कि म त्यति धेरै आफूले गरेको कामको प्रशंसा गर्दै हिँड्ने बानी छैन र म त्यसबाट ब्याज खाने पनि बानी छैन। हामी काम गरौँ, हामीले सकेको काम गरौँ, सबैजना मिलेर गरौँ, मैदीको विकास हुन्छ नै, भइरहेको छ। जति बेला डिसी दाईहरू हामीहरू मैदीबाट काठमाडौँतिर लाग्दै थियौँ त्यति बेला हामी मलेखुसम्म हिँडेरै आएको हो। मलेखुसम्म नहिँड्नेहरू पनि घुमचुङ र ससासम्म हिँडेरै आएको हो। त्यस कारणले आज हामी हाम्रो घरमा गाडी पुर्याइसकेका छौँ। आज हाम्रो घर वरिपरि ढलानहरू हुँदैछ, कालो पत्रे हुँदैछ। हामीले ठुलो चौरबाट तलसम्म पनि ढलानहरू हुन सुरु भएको छ। त्यस कारणले विकास नभएको होइन। मैदीकोटमा गाडीबाट जाने बाटो बनिसकेको छ, मैदीकोटमा पानी पुगेको छ। मैले गोदनारायण दाई, बसुमाया दिदीहरू, उहाँहरूले त्यो ठाउँको लागि केही गर्नुहुन्छ। मैले यति धेरै ठुलो जिम्मेवारीहरू प्राप्त गरिरहेको छु कि मैदीलाई भन्दा बढी देशलाई हेर्नुपर्ने जिम्मेवारीहरू पार्टी स्थापनादेखि नै भइरहेको भएर पनि मैदीका अथवा धादिङका मभन्दा पनि अझ अब्बल व्यक्तित्वहरूलाई पनि हामीले सदनमा पुर्याउन सकियो भनेदेखि मैले नभएको ठाउँमा उहाँहरूले पनि गर्नुहुन्छ भनेर हामीले धादिङबाट अब्बल व्यक्तिहरू खोजिरहेकै हो। मैले उहाँहरूलाई मात्रै होइन, यहाँ उपस्थित हुनुभएको धेरै मान्छेलाई पनि प्रस्ताव गरिरहेकै हो। अगाडि बढौँ, सबैजना मिलेर काम गरौँ भनेकी बोधनारायण दाईको आफ्नै एउटा इतिहास छ।
जसले मैदेलीलाई पानी खुवाउनको लागि काकाकुल भएको अवस्थामा जुन प्रयास उहाँबाट भयो त्यो असाधारण प्रयास थियो उहाँको। त्यसकारणले पनि धादिङ क्षेत्र नम्बर 2 को लागि बोधनारायण श्रेष्ठको आवश्यकता थियो। मलाई थाहा थियो म धादिङ क्षेत्र नम्बर 2 मा गए पनि हुन्थ्यो, 1 मा गए पनि हुन्थ्यो अथवा अन्य क्षेत्रमा गए पनि हुन्थ्यो, तर मैले साँच्चै नै तपाईँहरूलाई साक्षी राखेर भन्नुपर्दा मैले पार्टी स्थापनादेखि नै बोधनारायण दाईलाई भनिरहेको हो, तपाईँ धादिङको लागि चाहिन्छ, तपाईँ मैदीको लागि चाहिन्छ, त्यस कारणले तपाईँ अब राजनीतिमा आउनुपर्छ। त्यस कारणले यहाँलाई जुन पहिलो पटकको प्रयासमै यहाँले अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीहरू पाउनुभएको छ, त्यो जिम्मेवारीलाई इमान्दारिताको साथ पालना गर्नुहोस्। धादिङले तपाईँबाट गर्व गरोस्, हामीले तपाईँबाट गर्व गर्न पाइयोस्। त्यसै गरी बसुमाया दिदीको स्वास्थ्य अत्यन्तै कमजोर हुँदाहुँदै पनि अघिल्लो पटकको निर्वाचनमा जुन किसिमको कोसिस उहाँले गर्नुभयो त्यसले एउटा जग बसाल्यो। त्यो जगको आधारमा हामीले यसपटक दुवै क्षेत्रमा निर्वाचित हुन सफल भयौँ। दिदीको म जहिले पनि चिन्ता गर्ने भनेको उहाँको स्वास्थ्यको हो, तर पनि आजकल त दिदी झन्झन बलियो हुँदै आउनु भएको छ, खुसी लाग्छ। तपाईँको स्वास्थ्य अझ निरोगी हुनुहोस्। हामीले तपाईँको प्रयास रुबी भ्यालीसम्मको तपाईँको माया त्यो निरन्तर रहिरहोस्। धादिङ निर्माणको लागि, त्यसमा ज्वालामुखी निर्माणको लागि, धादिङका तेह्रवटै पालिका निर्माणको लागि तपाईँहरूको प्रयास निरन्तर होस्। मेरो शुभकामना छ तपाईँहरूलाई। र आज मलाई बोलाएर यस्तो व्यक्तित्व अग्रजहरू जो मेरो गुरुहरू हुनुहुन्छ, मेरो आमा बुवा, मेरो मामाली, मेरो सहपाठी साथीहरू जो मसँगै पढ्नुभयो, मसँगै हुर्कनुभयो, मेरो अग्रज दाजुहरू जसले मलाई सिकाउनु भयो, हिँड्न सिकाउनु भयो, कति गुरुहरू फ्लोरमा हुनुहुन्छ, कति यता बस्नु भएको छ, सबै उहाँहरूको साथले नै। र मभन्दा साना साना भाइ बहिनीहरू, अब त लगभग लगभग मेरो पनि छोराले बिहा नगरेर मात्रै हो, बिहा गरेको भए नाति हुने बेला भयो। अब त्यस कारणले मेरो नाति नातिनाको पुस्ताहरू पनि मेरो अगाडि नै आइसक्नु भएको छ। त्यस कारणले यहाँहरू सबैको लागि हामीले अब आगामी पुस्ताको लागि नयाँ कानुन निर्माण, देशको चाहिँ हरेक भौतिक विकास, सामाजिक विकास, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र सबैलाई मिलाएर काम गर्नुपर्नेछ। त्यसमा यहाँहरूको साथ, सहयोग र समर्थन रहिरह्यो भने मलाई लाग्छ हामीले धेरै छिटो एउटा ठुलै फड्को मार्न सकिन्छ।